यो हो फरक मानिसहरूको कथा। भेटौँ फरक सरितालाई। सधैँ झैँ आज पनि फरक सरिताको तरकारी बजारमा किचकिच।
फरक दिदी पो।
म फरक मान्छे, तरकारी किन्न जाँदा सधैँ आफ्नै झोला बोक्छु। म फरक छु किनकि प्लास्टिकको प्रयोग कम गर्छु।
नेपाल सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री वितरण र प्रयोग पूर्ण रूपमा रोक लगाएको छ। स्वास्थ्य र वातावरणका लागि हानिकारक हुने भएकोले सबै खाले प्लास्टिक प्रदूषण न्यूनीकरण गरौँ।
अब तपाईँ पनि बन्ने होइन त फरक?
नमस्कार। कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणसँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर छलफल र सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, हरेक अङ्कमा हामीले विभिन्न विधा र विषयका विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ र हाम्रो जीवन र दैनिकीसँग जोडिएको यो समग्र पारिस्थितिक पद्धति र वातावरणीय प्रभाव र वातावरणलाई हामीले कसरी राम्रो बनाउन सक्छौँ र वातावरण र हाम्रो जीवनसँग कसरी तालमेल मिलिरहेको छ अथवा मिलिरहेको छैन, कसरी मिलाउन सकिन्छ अथवा हाम्रा कारणले हाम्रा गतिविधिले वातावरणमा कस्तो प्रभाव परिरहेको छ र हाम्रो भूमिका के रहन्छ त यो वातावरणलाई राम्रो बनाउन भन्ने विधा र विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ। पछिल्लो समय हाम्रो जीवन र दैनिकीसँग अन्योन्याश्रित सम्बन्ध रहेको जस्तो तर त्यति धेरै आवश्यक नरहेको विषय चर्चामा छ प्लास्टिक। प्लास्टिक, यसको प्रयोग र यसका बहुआयामिक प्रभावहरू, यसले वातावरणमा, मानव स्वास्थ्यमा र मानव जीवनमा पार्ने प्रभावहरू के हुन् भन्ने विषय र विधामा पनि छलफल र बहसहरू चलिरहेका छन्। आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, तपाईँको घरमा, तपाईँ पसलमा अथवा कतै बजारमा जाँदा पनि तपाईँले प्लास्टिक बोकी नै हाल्नुहुन्छ। कस्तो प्लास्टिक बोकिराखेको छु, यसले कति प्रभाव पार्छ भन्ने हामीले कम ध्यान दिन्छौँ, तर बोक्दा भइहाल्छ भन्ने जस्तो लाग्छ। त्यसैले आज हामीले यसको अलिकति गहन र गहिरो ढङ्गले यो विषय र विधामा छलफल गर्न गइरहेका छौँ। यो विषय र विधामा छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ। त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा यो प्लास्टिक प्रयोग, यसको प्रभाव लगायतका विषयमा वातावरण विभागले तयार पारेको एउटा सामग्री प्रस्तुत गर्छु र त्यसपछि म हाम्रा आजका अतिथिसँग कुराकानी गर्नेछु, तपाईँहरूसँग परिचय गराउनेछु।
प्लास्टिक प्रदूषण एक विश्वव्यापी समस्या भइसकेको छ। दैनिक जीवनयापनमा लगभग सधैँ सबैले प्लास्टिकको प्रयोग गरिरहेका हुन्छौँ। हामी यसलाई बिहानको तरकारी बजारदेखि बेलुकाको सपिङ झोलासम्म प्रयोग गर्छौँ, तर पुनः प्रयोग भने धेरै कम गर्छौँ। विश्वव्यापी रूपमा उत्पादन भएका प्लास्टिकमध्ये 9% भन्दा कम प्लास्टिक मात्र पुनः प्रयोग हुने गर्दछ। बाँकी 79% ल्यान्डफिल वा हाम्रै नदीनाला, ताल तथा समुद्रमा फ्याँकिने गरेका छन् भने लगभग 12% प्लास्टिकजन्य फोहोर व्यवस्थित रूपमा नष्ट गर्ने गरिएको छ। प्लास्टिक प्रदूषणले वातावरणमा मात्र नभई पारिस्थितिकीय प्रणालीमा समेत असर पार्दछ र यसको उत्पादन, प्रयोग र व्यवस्थापनबाट उत्सर्जन हुने हरितगृह ग्यास जलवायु परिवर्तनको मूल कारण बनिरहेको छ। हाम्रो व्यक्तिगत प्रयासहरू, प्रतिबद्धता एवं विकल्पको प्रयोग गरी हामीले हाम्रो वातावरण सुधार गर्न योगदान गर्न सक्छौँ। त्यसैले आफ्नो दैनिक जीवनमा सानो सानो परिवर्तनबाट सुरु गरौँ, फरक बनौँ। कुनै पनि किनमेल गर्न जाँदा आफ्नै झोला बोक्ने गरौँ। पुनः प्रयोग गर्न मिल्ने पानीको बोतल बोकौँ। एकल प्रयोग प्लास्टिक प्याकेजिङ उत्पादनको प्रयोग घटाउन सक्दो प्रयास गरौँ। फोहोरलाई निश्चित स्थान र डस्टबिनमा राख्ने गरौँ। सबै खाले प्लास्टिक प्रदूषण न्यूनीकरण गरौँ।
दर्शकवृन्द, यो सामग्रीपछि तपाईँहरूलाई कार्यक्रममा पुनः स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ, मैले अघि नै पनि भनिसकेँ, प्लास्टिक अथवा पोलिमर विज्ञानमा विज्ञता हासिल गर्नुभएका आदरणीय व्यक्तित्व आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, प्रोफेसर डाक्टर रामेश्वर अधिकारी।
यहाँलाई हार्दिक स्वागत छ sir.
Thank you sir, जय होस्।
यो प्लास्टिक र हाम्रो जीवन अथवा दैनिकी, मान्छेहरूलाई त प्लास्टिक बिना त जीवनै चल्छ जस्तो नलाग्न थालिसकेको यो अवस्थामा यसको प्रभावको बारेमा हामी कुराकानी गर्न यो कार्यक्रममा बसिरहेका छौँ सर। खासै प्लास्टिक वातावरण र हाम्रो जीवनसँग कस्तो सम्बन्ध छ र यसको प्रभाव कस्तो रहन्छ?
यो प्लास्टिक अनि हाम्रो जीवन र वातावरण बिचको सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ। अनि यसो हेर्दाखेरिमा यहाँले अघि नै भन्नुभयो कि प्लास्टिक नभए त हुँदै हुँदैन जस्तो, जीवनै चल्दैन जस्तो यस्तो पनि आइरहेको छ भनेर। अहिले हामी अब गएको 100-150 वर्षमा जुन यो पोलिमर विज्ञानमा, प्लास्टिक विज्ञानमा जुन तरङ्गहरू आए, जुन विकासहरू भयो, त्यसले हामीलाई कुन ठाउँमा ल्याइ पुर्याइदियो भने अब हामी प्लास्टिक कुनै न कुनै प्रकारले प्लास्टिकको उपयोग गरेनौँ भने हाम्रो जीवन असम्भव त होइन, धेरै नै असहज हुन्छ। किनभने अब अहिले हामीलाई अहिले दिनदिनै चाहिने कुराहरू के के हुन् भन्दाखेरिमा बिहान उठ्ने बित्तिकै ब्रस गर्न पर्यो, ब्रस चाहियो, मन्जन चाहियो, लत्ता कपडा चाहिए, कोट चाहियो, सर्ट चाहियो, टाई चाहियो, लत्ता कपडाको कुरा गर्दाखेरिमा। त्यसपछि औषधि मूलो चाहियो, अब कहीँ प्रेजेन्टेसन गर्नु पर्यो हामीलाई टेलिभिजन चाहियो, टेलिभिजनमा चाहिने सामग्रीहरू चाहिए, यो नोटबुक चाहियो, यसमा राख्ने फित्ताहरू चाहियो। यी सबै कुराहरू यस्तो भयो कि यो सबै प्लास्टिकले बनाएको हुन्छ, पोलिमरले बनाएको हुन्छ, विभिन्न प्रकारको पोलिमरहरूले। अनि अब हामी बिरामी हुन्छौँ, उपचार गर्नु पऱ्यो, औषधिमा पनि त्यही हुन्छ, उपकरणहरूमा पनि त्यही हुन्छन्। त्यस कारणले अहिले इलेक्ट्रोनिक सामानहरू भयो, कम्प्युटरहरू भए, मोबाइलहरू भयो, सेलफोनहरू भए, इलेक्ट्रोनिकमा चिप्सहरू भए, यो सबैमा प्लास्टिक नभई नहुने वस्तुको रूपमा हामीले विकास गऱ्यौँ। अब तर यो अहिले समस्याको रूपमा आइरहेको छ।
प्लास्टिक नभई नहुने जस्तो भयो, तपाईँले नै भन्नुभयो, विकास त गऱ्यौँ, प्लास्टिकमा पनि त्यसको गुणस्तरीयता हुन्छ होला नि।
हजुर हजुर
प्लास्टिकमा पनि कतिसम्मकाले सिधै असर गर्ने, कतिसम्मकाले अलिकति कम असर गर्ने, कतिसम्मकाले कस्तो खाले प्लास्टिकले असरै नगर्ने भन्ने पनि हुन्छ होला।
हजुर
यहाँ त्यही विषयको त्यही विधाको चाहिँ विज्ञता हासिल गरेको व्यक्ति भएर मैले प्रश्न सोधेँ यहाँलाई।
हजुर हजुर हजुर। अब सजिलो भने के को लागि? जीवन सजिलो बनाउनको लागि, लत्ता कपडा सजिलो बनाउनको लागि, औषधि मूलको लागि, यातायातको लागि, प्लेन चल्नको लागि, यो सबै काममा प्लास्टिक प्रयोग गऱ्यौँ। त्यसको मुख्य कारण चाहिँ के हो भने त्यो हलुका हलुका भएको अनि सजिलोसँग गाल्न सकिने, पगाल्न सकिने, अनि त्यसलाई प्रोसेस गर्न सकिने है, त्यसलाई प्रशोधन गर्न सकिने भएको हुनाले त्यसलाई प्रयोग गऱ्यौँ। तर हामीले यति धेरै प्रयोग गऱ्यौँ कि यति धेरै हाम्रो जीवनमा त्यसलाई अनुमति दियौँ कि त्यसले अब हामीलाई अलिकति असर गर्न थाल्यो, अलिक नराम्रो असर गर्न थाल्यो। अनि त्यो चाहिँ हाम्रो व्यवस्थापनको समस्या हो, त्यसलाई हामीले हल गर्न पर्छ, हल गर्न सकिन्छ सर। त्यसमा आज हामी छलफल गरौँ।
झट्ट सम्झिँदाखेरि मान्छेले चाहिँ बजार जाँदाखेरि बोक्ने प्लास्टिकको झोला सम्झिन्छन् कि प्लास्टिक भन्न बित्तिकै।
हो
तपाईँले भर्खर सुनाउनु भयो, हाम्रो जीवनका बहुआयामिक विषयसँग प्लास्टिक जोडिया हुन्छ होइन।
हो।
अब यो नेपालमा चाहिँ प्रयोग भइरहेको प्लास्टिक मध्ये सबैभन्दा बढी कुन प्रकारको प्लास्टिक धेरै प्रयोग भएको पाइन्छ, यहाँको अनुसन्धानले के देखाउँछ?
प्लास्टिकको अनुसन्धानमा अध्ययनमा 25 वर्षभन्दा बढ्तादेखि म काम गरिरहेको छु। हाम्रो थुप्रै विद्यार्थीहरू पनि हुनुहुन्छ। मेरो अनुभवमा मैले के देख्छु भने अहिले संसारभरि नै, यहाँ मात्रै होइन, जहाँ पनि यो दुश्मनको रूपमा, हाम्रो मानव सभ्यताकै दुश्मनको रूपमा देखा परिरहेको प्लास्टिक भनेको चाहिँ यो प्याकेजिङको लागि,
ए, खाना प्याकेज,
खाना प्याकेज गर्ने, तरकारीहरू प्याकेजिङ गर्ने, फलफुलहरू प्याकेजिङ गर्ने, त्यसमा चाहिँ विशेष गरी यो पोलिइथिलिन, पोलिप्रोपिलिन भन्ने दुई प्रकारको प्लास्टिकहरू असाध्यै धेरै प्रयोग हुन्छ। र त्योभन्दा पछाडि पोलिस्टाइरिन भन्ने हुन्छ, अनि पिइटी बोतल, पेट बोतल भन्ने त यहाँले सुन्नुभएकै छ। यिनै प्लास्टिकहरू हुनुहुन्छ सबभन्दा धेरै मात्रामा प्रयोग हुने।
त्यसबाट कसरी चाहिँ नि त्यो स्वास्थ्यमा असर पर्ने चिजहरू निक्लिन्छ, के हुन्छ त्यसमा?
यो प्लास्टिकहरू यसरी बनाइएको, त्यो चाहिने नै त्यस्तो चाहिन्छ। हजुरले कुनै औषधि लिनुभयो, त्यो औषधिलाई प्याकेजिङ गर्नुभयो, त्यो औषधि टिक्नु पऱ्यो नि केही समयसम्म, 2-4 वर्ष टिक्नु पऱ्यो, डिग्रेड हुन भएन, किराहरूले अथवा कुनै कीटाणुहरूले आक्रमण गर्नु भएन, त्यसलाई त एकदम सुरक्षित राख्नु पऱ्यो। त्यसको लागि पानी पनि नछिर्ने, हावा पनि नछिर्ने, अरू कुनै जीवाणुले असर पनि नगर्ने, बलियो खालको हल्का खालको चिज चाहियो नि। त्यस कारणले त्यो सयौँ वर्ष टिक्ने पोलिमरले त्यसलाई ऱ्यापिङ गरेर प्याक गरेर राखेपछि राम्रोसँग सुरक्षित हुन्छ। त्यस कारण हामी त्यस्तो प्लास्टिक प्रयोग गर्छौँ। त्यसलाई वातावरणमा फालेपछि त्यो सयौँ वर्षसम्म टिक्छ।
के रसायन पनि हुन्छ त्यसमा?
त्यो आफै त्यो विभिन्न रसायनले बनेको हो है।
बनेको हुन्छ।
त्यो रसायन चाहिँ विशेष गरी कस्तो हुन्छ भने यो हामीले सुरुमै गर्नुपर्ने कुरा के छ भनेदेखि यो पेट्रोलियम उद्योग हुन्छ नि, पेट्रोलियम इन्डस्ट्री, त्यो पेट्रोलियम इन्डस्ट्रीबाट प्राप्त हुने त्यो बाई प्रोडक्टहरू, त्यस साइड प्रोडक्टहरू, त्यसबाट प्राप्त रसायनहरूलाई प्रयोग गरेर प्लास्टिक बनाइन्छ। त्यस कारणले रसायन त त्यहाँ पक्कै हुन्छ, छुट्टै रसायनको रूपमा होइन। त्यो पोलिमर अथवा प्लास्टिक बनाउँदा चाहिँ त्यो रसायनहरूलाई जोड्दै जोड्दै ठुलो मोलिकुल बनाइन्छ, अणु बनाइन्छ, त्यो अणुबाट प्लास्टिक उत्पादन गरिन्छ। अनि तिनीहरूको चाहिँ जीवन चाहिँ लामो हुन्छ, लामो समयसम्म टिकिरहन्छ।
अब नकुने एउटा समस्या यसको भइहाल्यो होइन,
नकुइने खानेकुरा त होइन, गाईबस्तुहरूले खाइदिन्छन्, त्यसको शरीरमा भित्रपट्टि गएर त्यसले असर गर्छ। अनि भित्र शरीरभित्र गएपछि फेरि कुहिन थाल्छ, शरीरबाट भित्र गएर कुहिन थालेपछि त्यसले अर्कै चिजहरू निकालिदिन्छ, फेरि जो शरीरलाई चाहिँदैन।
तातेर कुहिन्छ भित्र
अनि त्यसले गर्दाखेरि फेरि तिनीहरूको चाहिँ जीवनचर्यामा फेरि त्यसले असर गर्ने भयो। भन्नाले बाहिर हुँदाखेरिमा सिधै असर गर्ने, भित्र केही गरी गयो भने फेरि असर गर्ने, त्यसको चाहिँ नराम्रो गुण भने त्यही हो सर।
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि बढी चुनौती चाहिँ नि कृषिजन्य उत्पादनमा पनि यसको रह्यो भन्ने छ। एउटा अर्को स्वास्थ्यमा, जस्तै प्लास्टिक बाल्दिने, अहिले जाडो मौसम छ, हामी जाडो मौसमको बेला कुराकानी गरिरहेका छौँ, जाडो मौसम छ, छिटो पनि बोल्ने भयो नि त प्लास्टिक, अरू चिज बाल्नुभन्दा छिटो बोल्ने भयो, सजिलै पनि बोल्ने भयो, यसको असर कस्तो हुन्छ?
अरू जुनसुकै चिजलाई बाल्दाखेरिमा जुन कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड जस्ता अरू अरू विभिन्न ग्यासहरू निस्किन्छन्, त्यो प्लास्टिकबाट निस्किने भइहाल्यो। अनि प्लास्टिक बाल्दाखेरिमा प्लास्टिक्सका चाहिँ जुन तत्त्वहरू छन्, अवयवहरू छन् जसबाट प्लास्टिक बनेको छ, तिनीहरूको पनि सानो सानो अणुहरू बाहिर निस्किन्छन्। त्यसलाई हामी श्वास प्रश्वासबाट शरीरभित्र लिन्छौँ, त्यसले सिधै हाम्रो शरीरलाई असर गर्छ, नराम्रो असर गर्छ सर, होइन। अनि त्यसको अलावा चाहिँ नि यो हुन त यो डाइअक्सिन भन्ने एउटा ग्यास हुन्छ, त्यो चाहिँ पराल बाल्दा पनि निस्किन्छ, ननिस्किने चाहिँ होइन। कुनै पनि चिजलाई हामीले त्यो बालेर धुवामा बसेपछि त जुन असर गर्ने हो, त्यो प्लास्टिकबाट चाहिँ एकदमै धेरै मात्रामा त्यस्तो ग्यास निस्किने हुनाले हामीलाई सिधै असर गर्ने कुरा हो सर।
प्लास्टिक व्यवस्थापनमा सामना गरिराखेको सबैभन्दा ठुलो समस्या के हो जस्तो लाग्छ यहाँलाई, के देखिरहनु भएको छ यहाँ?
यो प्लास्टिक मात्रै यस्तो चिज हो जसलाई प्रयोग गरिसकेपछि कम्प्लिटली नष्ट पनि गर्न सकिन्छ, अनि अर्को रूपमा त्यसलाई ढाल्न पनि सकिन्छ, अनि त्यसलाई धेरैपल्ट प्रयोग गरिरहन सकिन्छ। फलामलाई सकिँदैन त्यति सजिलोसँग। अब फलामलाई प्रोसेस गरेर तपाईँले चाहिँ कुनै प्लेट बनाउनु भयो भनेदेखि अथवा कुनै पनि धातुलाई प्लेट बनाउनु भयो भने त त्यसको लागि चाहिने शक्ति पनि धेरै हुन्छ, ऊर्जा पनि धेरै नै चाहिन्छ। अर्को कुरा त्यति सजिलोसँग गर्न पनि सकिँदैन, गरुङ्गो पनि हुन्छ। त्यस कारण त्यो प्लास्टिकलाई चाहिँ त्यो व्यवस्थापन गर्ने कुरा नै मुख्य कुरा हो।
अहिले के भइरहेको छ नेपालमा, त्यस्तो केही अभ्यासहरू भएको छ यहाँले देख्नुभएको छ?
हो, हाम्रो समस्या नै यो छ सर। हाम्रो समस्या के छ भने प्लास्टिक प्रयोग गर्न पनि पर्यो, अनि प्रयोग गरेपछि त्यसलाई अनि फालिदिने,
फाल्ने पनि यस्तो कि कहाँ फाल्ने भन्ने थाहा
जसलाई फालिदिने, छैन, जहाँ पनि फालिदिने। अनि त्यसपछि फालेपछि त अब यहाँ यो झेक्राहरू पनि हुन्छन्, दाउरा पनि हुन्छन्, त्यो सबैलाई बटुल बाटुल गरेर जाडो हुन्छ, अनि आगो तापिदिने, त्यसले गर्दा समस्या भएको छ।
पुनः प्रयोगका लागि जुन किसिमको अभ्यास हुन सकेका छैन, राज्यले अब गर्नुपर्ने के हो त? राज्यले पनि त यसलाई चाहिँ एक ढङ्गको इनिसिएसन लिएर काम गर्नुपर्ने देखिन्छ होला नि।
सर, यसमा धेरै कुरा छ। यो राज्यले मात्रै गरेर पनि हुन्न, तर राज्यले नै गर्नुपर्छ। किनभने जस्तै हामीले जुन कुरा भनौँ नि, यो समस्या छ भनौँ नि, यो समस्या किन छ भने हामीलाई यो प्लास्टिक चाहिँ नि रिसाइकल गरेर मिल्ने, यो गर्न नमिल्ने होइन, यो छुट्टा छुट्टै प्रकारको प्लास्टिक हुन्छ भन्ने। त्यसपछि यो कुनै कुनै प्लास्टिक अलिक चाँडो कुहिने खालको, कुनै अलिक धेरै समय लाग्ने खालको, कुनै कुनै टुक्रा गर्न नसकिने, कुनै प्रोसेस गर्न नसकिने, कुनै एक तहको प्लास्टिक हुने, कुनै चाहिँ मल्टिलेयर प्लास्टिक भन्छ, विभिन्न प्रकारको तह तह भएको प्लास्टिक भन्छ। यस्तो हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छैन। अनि यो प्लास्टिकहरूलाई एकै ठाउँमा राखेर फाल्यो भने प्रोसेसिङ पनि गर्न सकिँदैन, रिप्रोसेसिङ गर्न पनि सकिँदैन भन्ने पनि थाहा छैन। अर्को कुरा यसलाई बाल्न हुँदैन भन्ने पनि हामीलाई थाहा छैन, थाहा छैन नि सर। थाहा भयो भने त मान्छेले गर्दैन थियो नि। त्यस कारणले त्यो गर्नको लागि सुरुदेखि नै, स्कुलदेखि नै है हाम्रो शिक्षकहरूलाई सिकाउनुपर्छ यो कुरा। अब शिक्षकलाई पनि थाहा छैन त यस्तो भन्न हुँदैन होइन, थाहा छैन। थाहा भएको भए त उहाँले सिकाइहाल्नुहुन्थ्यो नि। यो यदि खराब कुरा भएको भए शिक्षकहरूले जानेपछि त्यो कुरा विद्यार्थीहरूले सिक्छे स्कुलदेखि नै, अनि विद्यार्थीदेखि नै त्यो सेग्रिगेसन हुन थाल्थ्यो, छुट्टिन थाल्थ्यो। छुट्टेपछि त्यसलाई प्रोसेसिङको लागि चाहिँ अनि कम्पनीहरू तयार हुन्थे, मान्छेहरू पैसा आउँछ नि त सर होइन, पैसाको लागि तयार हुन्थे, रोजगारी सिर्जना हुन्थ्यो। त्यस कारणले सरकारको जिम्मेवारी यहाँ कहाँ के हुन्छ भनेदेखि सिरियस छलफल गरेर यो वातावरण विभागले यो काम गरि पनि रहेको छ अहिले यो लाइनमा। उहाँहरूले चाहिँ यो प्लास्टिकबाट हुने पोल्युसन, यसबाट जुन समस्याहरू आउँछन् त्यसको बारेमा, यसलाई कसरी चाहिँ उत्पादकहरूसँग, प्लास्टिक उत्पादकहरूसँग पनि कसरी संयोजनमा काम गर्ने, यस्तो खालको कामहरू उहाँहरूले गरिरहनु भएको छ। त्यसलाई कन्टिन्यू गर्दै हामीले के गर्नुपर्छ भन्दाखेरिमा शिक्षामा प्राइमरी स्कुलदेखि नै, प्राथमिक विद्यालयदेखि नै विद्यार्थीहरूलाई यो प्लास्टिक भनेको नभई नहुने चिज बनिसक्यो, नभई नहुने चिज हो, तर यसलाई ठिक तरिकाले प्रयोग गरेन भने यसले हामीलाई खान्छ। त्यसले हामीलाई खानुभन्दा अगाडि नै यो प्लास्टिकलाई ठिक तरिकाले व्यवस्थापन गर्नुपर्छ भनेर स्कुलदेखि नै सिकायो भने त्यो कुरा हामी गर्न सक्छौँ सर। माथि माथि अब अहिले आएर हाम्रो सरकारले अथवा कुनै मेयरले यो प्लास्टिकलाई ठिक पार्ने भन्यो भने हुँदैन सर।
अर्को कुरा गरौँ।
हजुर।
प्लास्टिक प्रयोग त गर्ने, तर वातावरण विभागले बेला बेला चाहिँ विभिन्न सूचनाहरू, सन्देशहरू पनि जारी गर्छ, यति माइक्रोनभन्दा कमको प्लास्टिक प्रयोग नगरौँ, उत्पादकहरूले पनि योभन्दा तलको उत्पादन गरेको पाइयो भने कारवाही गरिन्छ भन्ने चाहिँ देखिन्छ। यो के हो माइक्रोन, के यसले चाहिँ के प्रभाव पार्छ?
पहिला म माइक्रोनको बारेमा भन्छु, किनभने हाम्रो एकदमै जनसाधारणले पनि सुनिरहनु भएको हुन्छ यो कुरा।
हो,
यो माइक्रोन भनेको चाहिँ कति हो भन्दाखेरिमा जस्तै हाम्रो कपाल छ नि, कपाल सर, यो मेरो अलिक पातलो होला होइन, हजुरको कपाल अथवा हामीहरूको कपाल चाहिँ मोटामोटी त्यस्तै 40-50 माइक्रोन, कसै कसैको अलि अलिक कडा खालको कपाल हुन्छ त्यो चाहिँ 60 माइक्रोन छ मोटाइ हो है।
माइक्रोन भनेको मोटाइ हो। हजुर,
त्यो कपालको मोटाइ जति हुन्छ त्यो चाहिँ झन् झन्डै 50, 40, 60 माइक्रोन जति हुन्छ है, त्यसको त्यो थिकनेस भनेको। त्यस कारणले त्योभन्दा पातलो प्लास्टिक भयो भने के हुन्छ भन्दाखेरिमा धेरै नै पातलो भयो भने त्यसमा फोहोर लाग्ने सम्भावना पनि बढी हुन्छ। भन्नाले त्यसको तौलको दाँजोमा फोहोर त धेरै हुने भयो नि, अनि त्यसपछि त्यसलाई फोहोर धेरै टाँसिसकेपछि त्यसलाई छुट्याउन पनि गाह्रो हुन्छ। अनि त्यसपछि त्यसो गर्दाखेरिमा त्यसको रिपर्पोज गर्नको लागि अथवा पुनर्प्रयोग गर्नको लागि पनि गाह्रो हुन्छ भन्ने हिसाबले अलिक बाक्लो खालको मात्रै प्रयोग गर्नुहोस्, त्यसो भयो भने छुट्याउन सहिलो हुन्छ, छुट्याएपछि पुनः प्रशोधन गर्न सहिलो हुन्छ भन्ने हिसाबले मन्त्रालयले त्यो भनेको हो सर।
ए त्यसो हो, त्यसले असर कम गर्ने त होइन।
असर कम गर्ने होइन सर। अब असर कम गर्ने यसो हो नि, प्रोसेस गर्न नसकिसकेपछि त्यो फेरि वातावरणमा रहिरहने भयो होइन, त्यसो भए सङ्कलन गर्न पनि गाह्रो भयो, पुनः प्रयोग गर्न पनि गाह्रो भयो, अनि त्यसको असर बढी हुन्छ भनेर अलिक बाक्लो नै प्रयोग गऱ्यो भने त्यसलाई सङ्कलन गर्न पनि सहिलो हुन्छ, छुट्याउन पनि सहिलो हुन्छ, प्रोसेसिङ गर्न पनि सहिलो हुन्छ।
हो।
यो मन चाहियो हो सर।
अब अर्को कुरा गरौँ, संसारमा समस्या छ र त समस्याको समाधान पनि छ।
त्यसो भएर हामी छौँ सर, मान्छेहरू छौँ।
हामी छौँ होइन, आज हामी यो कुराकानी गरिरहेका छौँ।
हजुर
यो दुनियाँमा प्लास्टिक विहीन संसारको परिकल्पना गर्नुभन्दा पहिला अथवा प्लास्टिकसँगको जुन हाम्रो प्रेम छ, यो प्रेमभन्दा पहिला त प्लास्टिक बिनाको नै जिन्दगी थियो होला नि, संसार थियो होला नि। जब प्लास्टिक सुरु भयो सहज भयो होला नि कतिपय कामहरू, त्यो एउटा कुरा हो। अब फेरि प्लास्टिक बिनाकै संसार त परिकल्पना नगरौँ, तर त्यसको कम प्रयोग अथवा त्यसका विकल्पहरूको त हामी बहस गर्न सक्छौँ नि आजको दिनमा।
हजुर सर, म अलिकति भविष्यको कुरा गर्न चाहन्छु सर। यो प्लास्टिक प्रयोग गर्ने नगर्ने कुरा नगरौँ, अब यो असम्भव छ म भन्न चाहदिनँ होइन, विकल्पको कुरा गरौँ।
विकल्पको कुरा गरौँ। हजुर,
हामीलाई प्लास्टिक चाहिन्छ सर होइन। अब हामीलाई प्लास्टिक कस्तो चाहिन्छ भने हाम्रो नेपालमा नै उत्पादन भएको प्लास्टिक चाहिन्छ र यस्तो प्लास्टिक चाहिन्छ जुन हाम्रो यो वनस्पतिहरूबाट, वनस्पतिजन्य रेसाहरू छन् तिनीहरूबाट उत्पादन गर्न सकिने खालको त्यस्तो प्लास्टिक चाहिन्छ हामीलाई।
सम्भव छ?
सम्भव छ सर, यो भइसक्यो संसारमा मान्छेले गरिसक्यो, हामीले त्यो गर्न बाँकी छ सर। त्यो कुरा चाहिँ हाम्रो नेपालमा नै उत्पादन गर्न सकियो भनेदेखि, त्यसमा अनुसन्धान गर्न सकियो भने अनि सस्तोमा उत्पादन गर्न सकियो भने त हाम्रो त धेरै समस्या आफै हल हुन्छ सर। र यस्तो प्लास्टिक चाहिन्छ जुन कुरालाई हामीले सोचेको जस्तो चाहेको जस्तो ढङ्गबाट त्यसलाई गलाउन पनि सकियोस्, कुहाउन पनि सकियोस्, त्यस्तो खालको प्लास्टिक भयो भने त राम्रो कुरा हो नि सर।
त्यस्तो कुन कुन चाहिँ नि चिजबाट हामी प्लास्टिक बनाउन सक्छौँ? केही त्यस्तो यहाँहरूले?
अब जस्तै हाम्रो शरीरमा केले बनेको भन्दाखेरिमा सबभन्दा धेरै हाम्रो शरीरमा पानी हुन्छ, त्यसपछि हड्डी हुन्छ, अनि मासु हुन्छ भन्छ नि सर।
हो,
हाम्रो शरीरमा भएको जुन मासुको अंश छ, प्रोटिन छ, त्यो प्रोटिन भने पनि एक प्रकारको पोलिमर नै हो सर। त्यो पनि एक प्रकारको पोलिमर नै हो, त्यसलाई पनि प्लास्टिकको दर्जामा राख्न सकिन्छ सर हाम्रो शरीरमा नै।
प्लास्टिकै हो होइन?
एक प्रकारले भन्यो भने यो प्रकृति भनेको नै, अब मैले प्रकृति यो पोलिमर पढेको हुनाले मात्र यो भनेको होइन, हाम्रो शरीर भनेको यो ब्रह्माण्ड भनेकै पोलिमरमय छ। यो वनस्पतिहरू जति छन् त्यो वनस्पतिमा सेलुलोज भन्ने चिज हुन्छ, हेमिसेलुलोज भन्ने हुन्छ, पेक्टिन भन्ने हुन्छ सर, त्यो सबै पोलिमर हो सर। तर ती पोलिमरहरू के छन् भने कुनै निश्चित समय पछाडि तिनीहरू चाहिँ कुहिन्छन् अनि वातावरणमा नै तिनीहरू चाहिँ मिसिन्छन्, त्यसले असर गर्दैन। तर हामीले जुन पोलिमर बनाउँछन् त्यो पोलिमर बनाइसकेपछि चाहिँ त्यो चाहिँ लामो समयसम्म अनि नकुहिकन वातावरणमा बसिरहन्छ, त्यसले समस्या खडा गर्छ। त्यस कारणले हामीले के गर्नु पऱ्यो भने यस्तो परिस्थिति, यस्तो स्ट्राटेजी हामीले विकास गर्नु पऱ्यो जसले गर्दा हामीले बनाएको, आफैले बनाएको पोलिमरलाई, प्लास्टिकलाई ठिक तरिकाले हामीले चाहेको जस्तै किसिमबाट यति समयमा यो डिग्रेड गर्ने, यति समयमा प्रयोग गर्ने, यसरी पुनः प्रयोग गर्ने भन्ने स्ट्राटेजी बनाउनुपर्छ सर।
यहाँले भने जस्तै अब भोलिका दिनमा खालि हाम्रो यो छलफल हेरेर सिधै काम होला जस्तो त मलाई लाग्दैन, तथापि शङ्काको सुविधा त सबैलाई हुन्छ होइन।
हजुर हजुर हजुर
तर पनि तपाईँ जस्तो विज्ञ व्यक्तित्वहरूको सल्लाह सुझाव नेपाल राज्य अथवा वातावरण विभाग मार्फत हुँदा होला, जहाँबाट होला, तपाईँहरूले सुझाव दिँदाखेरि यो प्लास्टिकको चाहिने फोहोर घटाउन तथा व्यवस्थापन गर्नका लागि कस्ता खालका विशेष कार्यक्रम ल्याउन यहाँहरूले सुझाव दिनुहुन्छ?
हजुर सर, यसो छ, यो हामी अहिले जुन समस्यामा छौँ नि, यो समस्याको मूल कारण भनेको अज्ञानता नै हो। हामीलाई थाहा छैन। यो थाहा भएको भए त हामी यसो यसो गर्ने भने त्यो गरिहाल्थ्यौँ होइन। अनि त्यो अज्ञानताको सागरमा म पनि छु, हजुर पनि हुनुहुन्छ, सरकार हामी त बाटै सरकार बन्ने हो होइन, हामीबाट नै मन्त्रीहरू बन्ने हुन्, सरकार बन्ने हो। त्यस कारण हामी सबैको समस्या के छ भने हामीलाई यो सबै कुरो थाहा भएको छैन। त्यसैले यो थाहा हुनुपर्छ पहिला। यो थाहा हुनको लागि यो हामीले सुझाव पनि यही दिने गरेका छौँ।
थाहा हुनको लागि हाम्रो शिक्षाको प्राथमिक अवस्थादेखि नै हाम्रो विद्यार्थीहरूलाई यो प्लास्टिक आवश्यक कुरा हो, यसलाई यसरी प्रयोग गर्नुपर्छ, यसरी विसर्जन गर्नुपर्छ, यसमा हामी नागरिकहरूको दायित्व हुन्छ भन्ने कुरा शिक्षामा ल्याउनुपर्छ, पहिलो कुरा सर। अनि त्यो गर्नको लागि अनि मैले भने नि हामीले आफ्नै खालको प्लास्टिक पनि उत्पादन गर्नुपर्छ भनेर। त्यसो गर्नको लागि त त्यो गर्नुपर्छ मात्रै भन्न त बन्दैन होइन, त्यो गर्नको लागि अनुसन्धान गर्नुपर्छ। अनि हायर एजुकेसनमा पनि, उच्च शिक्षामा पनि यो कुरा हुनुपर्छ। त्यस्तो खालको संयन्त्रहरू हामीले निर्माण गर्नुपर्छ। र यो प्लास्टिकलाई चाहिँ जुन हाम्रो उद्यमीहरूले बाहिरबाट प्लास्टिक ल्याएर त्यो प्याकेजिङ फिल्म मात्रै बनाउनुहुन्छ, त्यो होइन कि हामी आफैले प्लास्टिक उद्योग विकास गर्नुपर्छ। त्यसो गर्नको लागि अनुसन्धानमा हामीले जोड दिनुपर्छ सर। त्यसो गर्नको लागि सरकारले एक्लै होइन, सरकार अनि त्यसपछि उद्यमीहरू जो अलि नाफा आर्जन गर्न चाहनुहुन्छ, एकाडेमिसियनहरू जसलाई चाहिँ यस्तो आनन्दको रिसर्च गर्न मन लाग्छ, उहाँहरू सबैजना मिलेर काम गर्नुपर्छ सर। त्यस्तो प्लेटफर्म क्रिएट गर्नुपर्छ हामीले।
कतिले प्लास्टिकको विकल्पमा कपडाका झोला बोकौँ भनिरहनु भएको हुन्छ क्या, त्यो समस्याको समाधान हो?
त्यो एक प्रकारको समाधान हो सर। त्यो म त्यो त्यसमा आउन खोजेर त्यो त पनि एक प्रकारको प्लास्टिकै हो त, हामीले भनिसक्यौँ नि। त्यो जुन कपडाको झोला छ त्यो कपडा भनेको पनि अब सेलुलोज नाम गरेको पोलिमरको झोला हो सर। त्यस कारणले हामीले के गर्नु पर्यो भने एक पहिलो कुरा त्यो प्लास्टिकबाट जुन भएका समस्याहरू छन् त्यसबाट त्राण पाउनको लागि पहिला प्रकृतिले नै दिएको पोलिमर जो पहिला पहिला हामी प्रयोग गर्थ्यौँ, जुट छ, हेम्प छ, कटन छ होइन, कपास, यिनीहरूबाट बन्ने सामग्रीहरू, कपडाको झोलाहरू, यी झोलाहरू हामीले प्रयोग गर्नु पर्यो। त्यो झोलालाई सस्तो बनाउनु पर्यो नि त, फेरि यो प्लास्टिक जस्तो सस्तो त हुँदैन। सस्तो बनाउनको लागि अनि अब धेरै मात्रामा उत्पादन गर्नु पर्यो। थुप्रै कुराहरू छन् नि, सरकारले आवश्यक पर्दाखेरि सुविधा दिनु पर्यो, त्यस्तो उत्पादन गर्ने मान्छेहरूलाई अलिकति पैसा पनि दिनु पर्यो, यस्तो चाहिँ गर्नुहोस् भनेर पहिला त त्यो नै गर्नु पर्यो। त्यो गरियो भनेदेखि हाम्रो धेरै ठुलो समस्या हल हुन्छ सर।
हामीले जुन प्लास्टिक भनिरहेका छौँ त्यसलाई जलाएर त्यसको अगाडि आगो ताप्नु भएन, आम सर्वसाधारणले बुझ्ने भाषामा होइन त, त्यही हो नि त तपाईँले भन्न खोजेको
सर? म यसलाई अलि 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 विस्तारमा भनौँ यस्तो छ, यो प्लास्टिकबाट भएको जुन समस्या छ यो हल गर्नको लागि सरकार, त्यो प्लास्टिक उत्पादकहरू, किनभने उहाँहरूको त बिजनेससँग जोडिएको छ नि, यहाँ हामीलाई रोजगारी पनि चाहिन्छ सर, उद्योग पनि चाहिन्छ, हामीलाई रोजगारी पनि चाहिन्छ नि होइन।
हो।
उहाँहरू र एकाडेमिसियनहरू मिलेर काम गर्नुपर्छ सर। जस्तै अब सरकारले चाहिँ भन्दैछ तपाईँ 40 माइक्रोनभन्दा तलको, म एकपल्ट एकछिन उद्यमीहरूको तर्फबाट बोल्न चाहन्छु सर, भन्नुहुन्छ कि 40 माइक्रोनभन्दा तलको झोला उत्पादन गर्न पाउनुहुन्न, गऱ्यो भने हामी जेल हाल्छौँ।
पाउनुहुन्न।
त्यसपछि अनि कस्तो हुन्छ भने हाम्रो छलफलहरूमा पनि उद्यमी भर्सस अनि सरकारको बिचमा झगडा परे जस्तो हुन्छ। सरकारले पनि उद्योगलाई नष्ट गर्न खोजेको त होइन, सरकारले उद्योगलाई सपोर्ट गर्न खोजेको हो। अनि त्यहाँ एउटा विश्वासको खाडल छ, विश्वासको वातावरण छैन सर। हामीले कस्तो वातावरण बनाउनुपर्छ भन्दाखेरिमा तपाईँको उद्योग सञ्चालन गर्नुहोस्, 40 माइक्रोनभन्दा तलको प्लास्टिक त उत्पादन गर्न भएन, बरु तपाईँको 40 माइक्रोनभन्दा माथिको झोला बनाउनको लागि अथवा यो कुहिने खालको झोलाहरू बनाउनको लागि तपाईँलाई चाहिँ त्यो मेसिनमा के परिमार्जन गर्नु पर्यो, के सुधार गर्नु पर्यो, त्यसको लागि हामी सहयोग गर्छौँ नि, ओपनली कुराकानी गरौँ भनेर उहाँहरूलाई पनि अलिकति आश्वस्त गर्नुपर्छ। र त्यसो गरियो भने हामी त्यो उद्यमीहरूलाई विश्वासमा लिन सक्छौँ। त्यो उद्यमीहरूलाई विश्वासमा लिएनौँ भने अनि उहाँहरूले कुनै न कुनै तरिकाले त्यो उत्पादन गरिरहनुहुन्छ होइन, कुनै न तरिकाले बजारमा आइरहन्छ, झगडा भइरहन्छ, सल्भ हुँदैन। पहिलो काम त्यो गर्नुपर्छ सर।
यहाँसँगको यो संवाद अत्यन्तै रोचक र सान्दर्भिक रहँदा रहँदै यहाँको हाम्रो यो समय सकिसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir. जय होस् हजुरको।
दर्शकवृन्द, आज हामीले हाम्रो जीवन र दैनिकी जस्तै बनेको र दैनिकीसँग जोडिएको प्लास्टिक, यसको प्रयोग र यसले वातावरण र हाम्रो समग्र जीवन पद्धतिमा पार्ने प्रभाव र यसको व्यवस्थापनका लागि अपनाउन सकिने उपायहरू के हुन सक्छन् भन्ने विषयमा यसै विषयका विज्ञ प्रोफेसर डाक्टर रामेश्वर अधिकारीसँग हामीले कुराकानी गरिसकेका छौँ। कार्यक्रम वातावरण चौतारीमा फेरि नयाँ अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।